ल यता अनिल राईले खन्नु हुँदैछ अनि यता
हजुर।
अझै नै निक्लिन जरै जर।
कामबाट फर्किँदै गरेको साथीहरू भोल आएर तर्नु नसकेको।
जाँदैछौँ। यहाँ हामीलाई चाहिँ भलले एकदमै रोकिराखेको छ, अब कसरी जाने भनेर एकदमै।
बिस्तारै बिस्तारै आउनु है। हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग र नेपाल कोस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि म आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ होइन, अनि व्यस्त हुनुहुन्छ, सधैँ व्यस्त रहनु होला। आज पनि हामी फेरि अस्तितिर चाहिँ हामी चिराउटो गोड्दै थियौँ, अनि फेरि त्यो चिराउटो चाहिँ अब बाक्लो बाक्लो हुन्छ कि, बाक्लो बाक्लो प्लग हुन्छ, त्यसलाई चाहिँ छाँटेर निकाल्नुपर्छ र फेरि अर्को ठाउँमा चाहिँ लगेर सार्नुपर्छ बाक्लो बाक्लोको चाहिँ, अनि पातलो पातलो राख्नुपर्छ साटेको ठाउँमा। अनि त्यो सार्नको लागि चाहिँ हामीले हिजोदेखि चाहिँ पारी लुबे भन्ने ठाउँमा सधैँ हामीले चाहिँ त्यहाँ गाउँ सर्ने गर्थ्यौँ। अनि त्यहाँ चाहिँ हामीले खन्नेछौँ सार्नको लागि। यहाँ चाहिँ अब मनसुन भएपछि हामी सार्छौँ। अनि फेरि आज पनि हामी श्रीमतीज्यूसँग, यता हाम्रो श्रीमतीज्यू हुनुहुन्छ होइन,
हेलो हेलो नमस्कार सबैजनालाई, अनिलसँग नमस्कार होइन।
अब नमस्ते गर त शर्मिला राई।
हामी चाहिँ पारी जाँदैछौँ केलाउनको लागि।
ल
अनि
त्यही हो, बुढियासँग डेली जसो हामी चाहिँ अहिले जडीबुटी खेतीको लागि लागेका छौँ।
हामी चाहिँ जाँदैछौँ साथीहरू,
कतिसम्म अब सक्सेस भइन्छ होइन, सफल भइन्छ भनौँ। अनि यो चिराउटो चाहिँ जस्तै नि के अडियन्सहरूले सोध्नु भएको थियो चिराउटो चाहिँ के हो कस्तो हो भनेर होइन। यो चाहिँ एक प्रकारको जडीबुटीमै पर्छ, यो जडीबुटी हो। यो चाहिँ अब पहिला पहिला हाम्रो बाजे बाउबाजेहरूले चाहिँ अब रुगाखोकी ज्वरो सरो आएको बेलामा चाहिँ उसिनेर मजाले त्यसको डाँठ जरा जे पनि उसिनेर त्यसको रस बनाएर पिउँदा चाहिँ ज्वरो सरो टाउको साउको हल्का दुखेकोहरू ठिक हुन्छ भन्ने गर्नुहुन्थ्यो। अनि अहिले पनि त्यो त्यसरी बनाएर खाँदा त हुन्छ, तर अब त्यो कति मात्रामा खाने भन्ने मात्रा चाहिँ हुन्छ होइन। फेरि बढी मात्रामा लियो भने त्यसको साइड इफेक्टहरू पनि हुँदो होला। त्यही हो साथी, हामी चाहिँ अब जाँदछौँ पारी चिराउटो बारीतर्फ, ए चिराउटो रोप्ने बारी खन्नको लागि। हामीलाई हेर्दै गर्नु होला मजाले है।
चिराउटो बारी लाग्यो साथीहरू।
अब आज चाहिँ हल्का हल्का घाम लागिरहेछ, घाम लागे पनि हाम्रोतिर चाहिँ शीतल हुन्छ। हामी चाहिँ अब मेरो चाहिँ घर चाहिँ फेरि यो जङ्गलको छेउमा छ क्या, त्यही भएर यो एकदमै मलाई चाहिँ जङ्गलतिर डुल्न घुम्न, जङ्गलको छेउछाउ बस्न, यो रुखको फेदतिर बस्न, यस्तो खोला सोला खोला खोल्सीको छेउछाउ गएर टक्क किनारमा बस्न एकदमै मजा लाग्छ। त्यही भएर नि म चाहिँ गाउँमा मजाले बसेको छु। त्यही भएर यतापट्टि यहाँ पर चाहिँ घट्टे खोल्सा भन्छ, घट्टे खोलो मेरो घरदेखि केही पर पर्छ, 2-3 मिनटमा पुगिहालिन्छ घट्टे खोलो। अनि यो चाहिँ मेरो घर यतापट्टिको पाखा, यो जङ्गल, यहाँ चाहिँ प्रायः जसो गुराँसको रुख छ।
ठाउँ चाहिँ अलिक बिरालो बिरालो
यो बाटो चाहिँ के अरे हाम्रो बाजेले निकाल्नु भएको अरे, यो पहिला थिएन, यो उता पारी जाने बाटो। अनि यहाँ चाहिँ हाम्रो बाजेले आफ्नो जीवनकालमा जिन्दगीभरि मेहनत गरेर यस्तो ढुङ्गाहरू खोपेर पुरै निकाल्नु भएको। अनि यहाँ हेर्नुहोस्, ऊ बेलाको जमानामा अब खासै छिनु सिनु यसो ढुङ्गा कोटा नै थिएन होला, यस्तो भिर छ तलतिर चाहिँ पुरै, यस्तो भित्र चाहिँ खोपेर पुरै निकाल्नु भएको बाटो हो यो।
यो चाहिँ घट्टे खोलो है, यो चाहिँ सुकिसक्यो खोलाहरू पनि अब।
ल हामी चाहिँ आइपुगेको छौँ यहाँनिर, हाम्रो काम गर्ने ठाउँमा चाहिँ आइसकेको छौँ। पानी ल्याउनुहोस् न त, पानी बोक्नु न, ल जाउँ।
ए म त को बोल्यो भन्छु त मेरो बुढी पो रहेछ। आज चाहिँ हामी यो माथिल्लो तल्लामा ए बिहान मैले खनेको ढाड दुखेर नसकिनँ
ए माथिल्लो कल्ला हो त नि, यहाँ त उता जाँदै मेरो कोदाली पनि लानु भएको छ।
छैन।
ल साथीहरू हामी चाहिँ आइसकेको छौँ खन्नको लागि। अनि यहाँ चाहिँ अनिल राईले बिहान आएर खन्नु भएको थियो, अलिकति खनिराख्नु भएछ होइन। अनि अब हामी चाहिँ खन्दैछौँ। अनि मेरो टोपी चाहिँ यस्तो छ क्या, फोहोर। फेरि यो टोपी हेरेर पनि कस्तो छि भन्नु होला होइन। एकजना होइन दुई तिनजनाले कमेन्ट गर्नुभएको थियो शर्मिला राईको खुट्टा कति फोहोर भनेर। त्यो चाहिँ कस्तो भयो भने दिनभरि खेताला लगाएको, अनि अब दिनभरि होइन खेतालाहरूसँग काम गरिराखेको थियौँ। अनि घरमा गएर चाहिँ मेरो चाहिँ सुँगुरहरू पनि धेरै पालेको छु नि त। अनि चारो सारो उसिन्दा तरकारी भात तरकारी गर्दा मैले त्यो खुट्टा चाहिँ नधोइकन के खेतालाहरूलाई हतार हतार थियो नि त। अनि बिचराहरू उहाँहरू पनि आफू आफू नै हुनुहुन्थ्यो। अनि गएर सुँगुर कुखुरा गर्नुपर्ने हुन्थ्यो। अनि त्यही भएर मैले चाहिँ त्यो खुट्टा नधोई खाना चाहिँ पकाएर खानु दिएको थिएँ होइन। तर तपाईँहरूले चाहिँ भन्नुभयो हुनु त है, मेरो खुट्टा कालै थियो नि त भर्सेमा काम गरेर। अनि त्यस्तै भइहाल्यो साथीहरू होइन। अनि अबदेखि चाहिँ म फेरि फेरि होइन धोएर गर्नेछु भन्दै हामी चाहिँ अब काम गर्नुलाई सुरु गरौँ। यहाँ त गान्ठो बेसरी छ के हो न। ल यता अनिल राईले खन्नु हुँदैछ। अनि यता चाहिँ बिहान खन्नु भएको रहेछ।
जति टिपे पनि यो अलिअलि त रहिहाल्छ नि।
अनिल राईले आएर यति खन्नु भएको रहेछ। अनि अब हामी चाहिँ खन्दैछौँ। आज लगभग यो सक्छौँ होला यो गल्ला चाहिँ।
यो कल्ला त सकिहाल्छ नि त,
खाएको चाहिँ फेरि काम नगरी बस्दा पनि पचिन्छ कि साथी।
धेरै खायो भने त पच्दैन, छेरपाटी चल्छ।
कहाँ धेर खाने हो त, पच्ने तरिकाले खाने हो नि।
त्यहाँ पच्छ त्यत्रो मोटाएर भुँडे,
म जस्तो काम गरेन भने भातै खाँदिनँ म, बेलुका बेलुका खानै नखाइ सुत्छु।
त्यत्रो मोटाएर भुँडे हुन्छ मान्छे होइन कली होइन कली।
हो के गर्नु त हजुर, काली नै जुरेछ हजुरको भागमा, गोरी खोज्नु जानु। एक कोदाली खन्दैछ, ओहो परे
बिहान कति खनेको छ? यत्रो तिमीहरूले एक दिन खाने, मैले पो खनेको। अस्ति तिमीले यति नै खनेको थिएन दिनभरि। 4 बजी भनेको दिन है भोलि त। अनि त्यो दिन हामी 3 बजी त खाजा खानु आएको म।
हो।
मान्छेहरूले हेरिराखेको हुन्छ होइन साथीहरू। बराबर छ मेरो बुढी त कडा छ, चाम्रो न चाम्रो भन्छ
चाम्रो नभई हुन्छ त।
चाम्रो।
हामी चाहिँ माथिल्लो कल्लासम्म खन्छौँ साथीहरू, यो माथिल्लो कल्ला भनिन्छ। अनि यता छ हाम्रो सर्ट यता छ, यो चाहिँ खन्दैछौँ। यो तल्लो चाहिँ हामीले सकिङ भन्दा हुन्छ होइन। पल्लो चाहिँ अलिकति रहेको छ, त्यो चाहिँ घाँस काट्नुपर्ने रहेछ र छोडेको छौँ। त्यो चाहिँ घाँस काटेर लानुहुन्छ पल्लो काकीहरूले। अनि खन्नेछौँ हामीले यस्तो बाँझो खन्नेछौँ। र हिजो पानी परेर अलिक माटो भएछ नि भ्याचा भ्याचा
हजुर
चाहिँ अलिक काट्नु पऱ्यो त्यता।
हजुर
कुनै भन्छु है।
हुन्छ।
के गरेर रहेछ।
टोपीले छल्छ ल।
दिदीलाई बोलाउनु भयो खाजा खाऊ भन्नु।
हामी चाहिँ खाजा खान्छौँ है अब एकछिन। ल हेर्नु, यस्तो बनाएको छौँ हामीले खनेर मजाले। यहाँ चाहिँ टक्क रोप्ने हो, पछि म तपाईँहरूलाई रोपेको पनि भिडियो यस्तो दामी बनाएर देखाउँछु है। यस्तो खतरा हुन्छ कि अब चाहिँ के अरे मेहनत गरियो भने आफ्नै चाहिँ के अरे कराइसाबारीमा हिरा फलाउन सकिन्छ भन्ने एउटा उखान सुनेको थिएँ। त्यही भएर बेसी म यसचोटि चाहिँ मेहनत गर्दैछु कि हिरा कतिको फल्दो रहेछ भनेर। आउनु है भाउजू आउनु। यो चाहिँ हाम्रो आलुको सानो आलु दम भन्छ यसलाई चाहिँ होइन। अनि यो चिउरा यता छ,
आउनु है दिदी, आउनु।
आउनुहोस् न, आलुको दम बनाएर ल्याएको छौँ नि हामीले।
आउनु न, आज त म पनि आलु खानु जानै भ्याइनँ, के गरी हिँड्दा के गरी हिँड्दा।
आलु गएर खानु पकाइ ल्याउनु भनेको 10 बजी।
अलिकति आउनु नि दिदी, छैन नि। यो झोला माथि जस्तो हुन्छ
हुन्छ, त्यहाँ हो, त्यहाँ बस्दा भइहाल्छ नि।
चम्ची चाहिँ बसी बसी उता चाहिँ
हजुर छ। ए
खानु नि दिदी, चिउरा पनि छ।
चिउरा पनि हाली खानुहोस् न।
भात त थियो बासा बोकीले कि होइन, फेरि कति भात पनि खानु भन्दै। यो आलु पनि मसिनो थियो, यही उसिनेर उ गरेर
उक्काएर अल्छी
नेवार्नीसँग उक्कायौँ अनि यसो खाजा बोकेर आएको आज त।
हजुर।
अझै नै निक्लिन
ए
जरै जर
ज्वरो धेरै छ भाउजू ल।
चरा चरा होइन। यो गहिरोमा फेरि कमै लाग्यो खस यसो जरो त्यति उठेन।
हजुर
उता त स्यात्तै जरोको टोक।
फेरि दाजुले मजाले जोतिदिएन कि अनि ल है, जस्तो पानी आउँछ के हो, पानी आए त ठिकै हो, गरम गरम गर्छ र
अन्त नि अझ नै रहेछ यो बेलाहरू
मुनिबाट
मुनिबाट पर नि
साह्रो पर्छ साह्रो झर्छ नि, साह्रो झरेको अलिक तल झर्दा उता साह्रो पर्दो रहेछ। अनि के गर्नु हुने, बनाइ खानु हुने भनेको खोइ चटनीले हानेको त पाकी जान्छ त हेर्नुपर्छ गएर भने।
के गर्यो नि?
अनिल राईलाई त पहिले आमाले देखाएर यसरी चिउरा मन पर्दैन भन्नुहुन्छ क्या।
ल चिउरा र आलुको दम भन्छ है यसलाई चाहिँ।
आलुलाई ए चिउरालाई खानु न दिदी, आमाको चिउरा यसरी खाएको मन पर्दैन भन्नुहुन्छ।
हेर्नुहोस् है, टक्क है खानुपर्छ है।
होइन।
बेसरी आमाले दिएको अरे नि त।
दाँत दुलो पर्नु थालेछ के भयो
मैले पनि
हजुर?
मैले धुलै धुलो सैनाको सबै खायो क्या।
झिँगा आउँदो रहेछ हौ भाउजू सबै।
कस्तो बस्नु छैन त।
नर्ने साइडले पनि तिन भारी लाग्यो, बोक्ने छोरो अब त हो।
पानी पर्ने रहेछ।
रहेछ हौ
ल खाजा सकियो है साथी, अब चाहिँ हामीले
खाजा खाइसक्यो। यो ठाउँै कस्तो ओह्रालो रहेछ हौ।
ओह्रालो ओह्रालो छ,
सोच्दिनँ तपाईँ झरिजान्छु त म त।
पसिना पनि लाग्नु थाल्यो। ल अब चाहिँ हामी फेरि खाजा खाइसकेको छौँ, अब फेरि काम गर्छौँ एकछिन। पानी पर्दछ हिजो नि ठुलो पानी परेको, आज पनि पानी पर्ला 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 जस्तो छ।
पर्ला पर्ला होइन, पारीतिर त पानी कि त कुहिरो
ल यस्तो भइसक्यो कालो न कालो, आकाशमा बादल हेर्नुहोस् त, रात परे जस्तो, भर्खर 2 बज्दैछ।
हुनुपर्छ। ल ल जानु है दिदी,
डेलीमा पानी त पर्नु थाल्यो त हौ।
यस्तो पानी पो आएछ
ल साथीहरू अब चाहिँ पानी पर्ला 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 जस्तो हुँदैछ। म चाहिँ प्लास्टिक सप्लास्टिक ओढिसकेपछि पर्ला पर्ला जस्तो होइन, परिसक्यो। अब हामी केही बेर खन्छौँ, त्यसपछि घरतिर लाग्छौँ। ल यस्तै यता तलतिर चाहिँ खनिसक्यो, अब यो कल्लो खनिन्छ, बाँकी बाँधो कल्लो छ अब एक कल्ला। ल लु जाऊ है, पानी पऱ्यो अब भले छेक्छ होला यार। ल साथीहरू अब चाहिँ हामी जाँदैछौँ होइन, काम सकेर घरतिर जाँदैछौँ। पानी ठुलो पऱ्यो, भर्खर रहँदैछ यतातिर सबै हेर्नुहोस् है, पानी परेर पुरै भल झर्दैछ, गुडुङ डुङ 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 यस्तो छ है। आमामामा भाउजू जाने कि खन्नु हुने? हजुर जाने? लु जाउँ न त है। हामी चाहिँ घर जाँदैछौँ है अब। ए यस्तो ढाड दुखेर लु हिँड न। ए सबै पुरा यतातिर चुहेर पानीहरू। लु जाउँ जाउँ हिँड्नुहोस् न। आउनु हुँदैछ? आउनुहोस् है। ए सकिँदैन कि के हो तर्नु खोला नि? ओहो भल त खतरा आएछ हौ। आहा खोला त है। लु अब सकिएला जस्तो छैन, खोला त बबाल आउँदो रहेछ भोल साथी हो है। अब कसरी तर्ने यार, कति ठुलो पानी पऱ्यो कि एकैछिन, एक घन्टा जस्तो पनि परेको थिएन, भोल चाहिँ डह्रो आएछ। ओहो ल भल त सकिँदैन कि के हो भाउजू, ठुलो आउँदो रहेछ त नि भोल त सकिँदैन होला। आमामामा ल हेर्नुहोस् है साथीहरू, पानी त होइन ठुलै आएछ हौ है।
किन्छ त नि
सकिँदैन हौ, लान्छ होला।
यस्तो त जानु हुँदैन फेरि। यत्रो छ नि कहाँ टेकेर जानु, हत्तै लगो भने। यो कस्तो
घट्टे खोला हेर्नुहोस् है, यसरी भल आएको छ, तर्नै नसक्ने अवस्था छ अहिले चाहिँ। मासतिर ठुलो पानी परेछ हौ नि, भल बढ्दैछ कि के हो? पानी बढ्दैछ कि के हो? पानी आयो है, पानी। कामबाट फर्किँदै गरेको साथीहरू भोल आएर तर्नु नसकेको अवस्था छ यहाँ चाहिँ होइन। अब हामी के गर्छौँ त, गाह्रो हुने भयो। के गर्ने हौ?
ल हामी चाहिँ यहाँ काम गरेर जाँदैछौँ। यहाँ हामीलाई चाहिँ भल एकदमै रोकिराखेको छ। अब कसरी जाने भनेर एकदमै आमामा कत्रो पानी आउँछ, यो कसरी तर्ने होला?
सकिएन हौ, खोला तर्नु साथी हो। यहाँ साबुन लाउनु पर्ने बेला भयो।
अब कसरी जाने जाने? फोन गरेर बोलाङ हौ बन्धुवीर भाइलाई, फोन गरेर बन्धुवीर भाइलाई बोलाङ, ताना तान गर्दैछ छ नि, ताना तान गरेर जानु अनि कतिखेर?
छ बोलाउ त, बोलाउन दुईजनाले।
अहिले झन् पानी आयो भने के गर्नु होइन, झन् ठुलो आयो भने अलमल्ल परिन्छ त।
बिस्तारै बिस्तारै आउनु है, भाउजूलाई पर्खिँदै ल्याउन। ल साथीहरू होइन, भोल एकदमै चलिरहेछ। हामी चाहिँ यो रुख लडेको रहेछ कि, रुख नलडेको भए हामी नि खेपेर यहाँ रोकिन्थ्यौँ। यो रुख लडेको रहेछ, यो रुखबाट हामी चाहिँ तर्यौँ होइन। एकदम ठुलो आएछ, तलबाट चाहिँ तर्नु सकिँदैन। यो सानो सानो खोला हो। आज भल चाहिँ डह्रो आइरहेछ, हेरिहाल्नुभयो यस्तो छ। अब बर्खा याममा होइन, पहाडको खोलाहरू यसरी चाहिँ के अरे भल ओर्लेर आउँछ। एकदमै होसियार हुनुपर्छ बाटोघाटो हिँड्दाखेरि। अहिलेको अवस्थामा चाहिँ के अरे पहिरो सहिरो पनि जानु सक्छ होइन। अहिले चाहिँ पानी तर्के पानी रहेर रोकेको अवस्था छ। लु जाउँ न, ल ल ल लु हिँड जाउँ, ल हिँड्नु न। ल साथीहरू, अब चाहिँ होइन हामी जाँदैछौँ। खोला बल्ल तल्ल तरियो, अब केही समयमै हामी घर पुग्छौँ। अब बाटो चाहिँ के अरे भिडियो चाहिँ होइन सक्नु पर्ला है। अनि आजको भिडियोमा हामीलाई तपाईँहरूले एकदमै सुरुदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनेको थियो।
आज हामी मात्र आज के गर्थ्यौँ होला?
त्यहाँदेखि
हामी छोरी मान्छे मात्र भए क्या, हामी दुईजना मात्र भए आज के गर्थ्यौँ होला?
आइडिया लाउनुपर्छ नि त, त्यही भएर म त छिटो आइडिया लाउँछु नि त। हेरेर चाहिँ के अरे न्यानो साथ दिने भयो तपाईँहरूले होइन। यसको लागि तपाईँहरूलाई हृदयदेखि नै एकदमै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरूलाई सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियोलाई हेरेर एकदमै इन्जोय गर्नु होला। इन्जोय गर्दै हाम्रो भिडियोलाई सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। ए यहाँ बोल्दै छेकेर हाम्रो केटाहरूलाई बोलाएको थिएँ, आइपुगेछ। तल रुख लडेको रहेछ, रुखबाट तर्यौँ नि, रुख लडेको रहेछ, रुखबाट मजाले तरियो। सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला होइन। अनि हाम्रो च्यानलमा कोही तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु भन्दै आजको भिडियोबाट चाहिँ म लगायत हाम्रो भाउजू शर्मिला हामी सबैजना बिदा हुन चाहन्छौँ। हेर्दै गर्नु होला Sharmila blog Nepal host. Okay,